सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello guys, this is Harisha Pandit. Welcome to Engineering Tutorial, the changing the way of learning. आज हामी कम्प्रेसन मेम्बरको च्याप्टरमा आज हामी डिजाइन अफ कम्प्रेसन मेम्बरको बारेमा पढ्नेछौँ। तर यो डिजाइन अफ कम्प्रेसन मेम्बर पढ्नुभन्दा अगाडि हामी पहिला कम्प्रेसन स्ट्रेन्थ एउटा कुनै एउटा निश्चित सेपको सेक्सनको हाम्रो जुन हुन्छ नि स्टिलको, त्यसको बारेमा आज डिजाइन अफ कम्प्रेसिभ स्ट्रेन्थ आज हामी भ्यालुहरू पत्ता लगाउँछौँ यो सेक्सनमा, हैन। त आजको भिडियोमा म दुईवटा न्युमेरिकल लिएर आएको छु। तपाईँ सुरुदेखि अन्तसम्म यो भिडियो हेर्दै गर्नुहोस्। मैले धेरै नै फोटोहरू पिक्चरहरू हेरी हेरी मैले तपाईँलाई आज कन्सेप्ट दिनेछु, त्यही भएर ध्यानपूर्वक हेर्नुहोस्, हैन। अनि आज राखी बन्धनको दिन रहेको छ, हैन। Happy Rakshabandhan everyone to you अनि ह्याप्पी जनै पूर्णिमा। त आज हामी पढौँ कि वास्तवमा हाम्रो के रहेको छ, हैन। त तपाईँको स्क्रिनमा क्वेसन सो भइरहेको छ, तपाईँ त्यहाँ पढ्नुहोस् कि design compressive load from a column member ISUSB 350 which in length 3.5 meter. The column is restrained in direction and position at both end. Use steel of grade 4E के अरे FE 410। त यसको अर्थ के भयो कि हामीलाई भन्छ ISUB भन्छौँ हामीले युज गर्नको लागि, हैन। जुन कलमको एउटा ऊ हुन्छ ISHB, Indian standard heavy beam, हैन भन्छ। त त्यो भनेको हाम्रो रोल सेक्सन हुन्छ, I roll section. अब भन्छ हामीलाई कि लेन्थ दिएको छ, हैन, त कम्प्रेसिभ स्ट्रेन्थ त्यसमा हामी कतिसम्म लगाउन सक्छ त्यो भन्छ हामीले निकाल्नको लागि, हैन। त अब के के कुरा अहिले दिएको छ कि रिस्ट्रेन्ट छ in direction and position at both इन्डमा, भनेको रिस्ट्रेन्टको अर्थ के हुन्छ कि दुवै साइडमा हाम्रो फिक्स छ, दुवै साइडमा फिक्स छ, हामीले फोर्स लगाउँछौँ अनि त्यो भन्छ हामीले निकाल्नको लागि, हैन। त तपाईँ फिगरमा हेर्नुहोस् रिस्ट्रेन्ट भनेको कस्तो हुँदो रहेछ, हैन, कति नम्बर टेबलमा छ त्यहाँ लेखेकै छ, हेर्नुहोस् फिगरमा। यो त हाम्रो पुरै लेन्थ यल छ, हैन, मानौ यसको लेन्थ यल छ, जुन हाम्रो सेक्सन ISHB दिएको छ यल छ। अनि यसको हामीले फोर्स लगाउँदाखेरि त दुवै बोथ साइडमा हाम्रो फिक्स छ भने त्यो त पक्कै अलि यहाँ अलि भनेको यहाँ पोइन्ट भन्दा यो फिक्स भन्छ नि, योभन्दा अलि तल अनि योभन्दा अलि माथि गएर हाम्रो के हुन्छ, यो बेन्ड हुन जान्छ, हैन। त यसको हाम्रो इफेक्टिभ लेन्थ भनेको कति हुन जान्छ, L0 हुन जान्छ, भनेको योभन्दा कम हुन्छ। त हामीले कतिले कम हुन्छ त त्यो हाम्रो फ्याक्टर भनेको हाम्रो के हुन जान्छ, हैन। त effective length is equal to K into L हामीले मल्टिप्लाई गर्छौँ अनि यो लेन्थ भनेको हाम्रो यो इफेक्टिभ हुन जान्छ, हैन। त त्यही के को भ्यालु कस्तो अनुसार यो फिक्स इन्ड हो कि के हो त्यो अनुसार हाम्रो के को भ्यालु फरक हुँदो रहेछ, हैन। त त्यही अनुसार यहाँ हेर्नुहोस् हाम्रो L is equal to 3.5 दिएको छ अनि यो दुवै साइडमा फिक्स इन्ड छ भने त्यसको फिगर हेर्नुहोस् हाम्रो के को भ्यालु कति हुनुपर्ने हो, 0.65 हुनुपर्ने हो। मैले फिगर हेराइरहेको छु, तपाईँ त्यहाँबाट एकचोटि हेर्नुहोस्, स्टिल पनि तपाईँ आफै सँगै सँगै राख्नुहोस्, हैन। अनि 3.5 भयो भनेको हाम्रो इफेक्टिभ लेन्थ भनेको हाम्रो यति भयो, हैन। अब ISHB 350 मा गएर हेर्नुहोस्, ISHB 350 मा दुईवटा भ्यालु दिएको छ तपाईँको स्टिल टेबलमा त्यहाँ हेर्दाखेरि, हैन। तर जुन हाम्रो 350 वाला अलि बढी एरियावाला हुन्छ नि त्यो हामी लिन्छौँ, हैन। यहाँ यदि हाम्रो वेट दिएको छैन भने, वेट दिँदाखेरि तपाईँको सेकेन्ड कलममा वेट पनि दिएको छ, वेट यदि नदिएको खण्डमा एरिया जुन बढी हुन्छ नि त्यो हामीले लिनुपर्ने हुन्छ। त एरिया हाम्रो यति छ, BF H TF TW RZZ RYY कति छ तपाईँ एक्चुअली फिगरमा तपाईँ आफै एनालाइसिस गर्नुहोस्, हैन। BF हैन, अनि TF भनेको के हो यहाँ हेर्नुहोस्, TF भनेको यो लेन्थ हुन्छ, thickness of the flange, TW भनेको थिकनेस अफ the web, BF भनेको के अरे ब्रेथ अफ the flange हुन्छ, हैन। अनि H भनेको यो हाम्रो हाइट हुन्छ अनि एरिया भनेको यसको पुरै एरिया हुन्छ, हैन। यो त बुझ्नुभयो के हो भनेर। त यो यति हामी भ्यालु हामीले केबाट लियौँ, हामीले स्टिल टेबलबाट लियौँ। अब भन्छ सेकेन्डरमा यसको प्रोसिडियरमा कि हामीले बक्लिङ कुन क्लासमा पर्छ यो बक्लिङ हुँदाखेरि यो कुन क्लासमा पर्छ त्यो भन्छ हामीले निकाल्नको लागि, हैन। त बक्लिङ क्लासको दुईवटा क्राइटेरिया रहेको छ आई सेक्सनको लागि। त H by BF गर्नु पर्यो र त्यसको रेसियो निकाल्नु पर्यो। त्यसको रेसियो यदि 1.2 भन्दा यदि बढी छ भने, हैन, अनि TF को भ्यालु हाम्रो 40 mm भन्दा कम छ भने त त्यो भनेको हाम्रो जुन एक्सिस हुन जान्छ नि त ZZ axis भनेको यहाँ आर के अरे XX axis हो भनेर बुझ्नु, त त्यो भनेको ए क्लासमा पर्न जान्छ अनि YY axis भनेको हाम्रो बी क्लासमा पर्न जान्छ। बुझ्नुभयो? यो क्राइटेरिया हामीले फुलफिल हुनु पर्यो, यो क्राइटेरिया अनि यो क्राइटेरिया फुलफिल हुनु पर्यो। तपाईँ फिगरमा हेर्नुहोस्, मजाले बुझ्न सक्नुहुन्छ, हैन।
अब त्यसपछि भन्छ डिजाइन कम्प्रेसिभ स्ट्रेन्थ निकाल्नको लागि हैन। डिजाइन कम्प्रेसिभ स्ट्रेन्थको हाम्रो फर्मुला के छ कि PD equal to AE into FCD। AE त हाम्रो आएकै छ, यो AE हैन। मेन काम हाम्रो हुन्छ FCD निकाल्नको लागि। त योभन्दा अघिको भिडियोमा मैले FCD कसरी निकालिन्छ, चारवटा तरिका हुन्छ, त्यो मैले गराइसकेको छु। तैपनि म अहिले यहाँ भन्न गइरहेको छु। यहाँ हेर्नुहोस्, FCD को लागि सबभन्दा पहिला हाम्रो स्लेन्डरनेस रेसियो हुनु पर्यो अनि FY को भ्यालु हुनु पर्यो हैन। त स्लेन्डरनेस रेसियोको भ्यालु निकाल्नको लागि इफेक्टिभ लेन्थ बाई के हुन जान्छ, लेटरल लिस्ट डाइमेन्सन हुन जान्छ हैन। त RYY मा यहाँ हेर्नुहोस्, हाम्रो लेटरल लिस्ट डाइमेन्सन कुन छ, यसमा र यसमा हाम्रो सबभन्दा कम भ्यालु कुन छ, त यो छ। त यो सबभन्दा कम भ्यालु छ नि, त त्यही भ्यालु हामी लिन्छौँ 52.2। अनि यो इफेक्टिभ लेन्थ यति आयो, हाम्रो स्लेन्डरनेसको भ्यालु भनेको लेम्डाको भ्यालु यति आयो। अब लेम्डाको भ्यालु यति र FY, त यो अब हामी कुनमा निकाल्छौँ, हाम्रो सबभन्दा लिस्ट भ्यालु कुन छ, यो YY छ हैन, YY छ, किनकि यो YY छ। अनि यो कुन बक्लिङ क्लासमा पर्यो त, बी बक्लिङ क्लासमा पर्यो। त तपाईँ के अरे टेबल 9 को बी मा हेर्नुहोस्, मैले यहाँ फिगर पनि सो गरिदिन्छु, त्यहाँ हेर्नुहोस् हाम्रो स्लेन्डरनेसको भ्यालु यति हुनु पर्यो अनि FY को भ्यालु भनेको 250 हुनु पर्यो। त्यसमा तपाईँ हेर्नुहोस् त ठ्याक्कै तपाईँले भेटाउनु भएन होला हैन, 43.58 छ, त्यहाँ 40 होला चाहे 50 होला। त त्यो बिचमा हामीले 250 मा गएर इन्टरपोलेसनको फर्मुला लगाउनु पर्ने हुन्छ। जस्तै तपाईँ थर्मल साइन्समा स्टिल टेबल हेर्दाखेरि इन्टरपोलेसनको फर्मुला लगाउनुहुन्छ नि, त्यस्तै यहाँ लगाउनु पर्ने हुन्छ। त यहाँ x1 को भ्यालु, यतातिरको भ्यालु स्लेन्डरनेसको भ्यालु 40 लिएको छु, x2 को भ्यालु 50 लिएको छु, अनि यो दुवै बिचमा लाइ गर्ने भएकोले यहाँ x equal to हाम्रो यति गिभन छ। त्यस्तै FCD को भ्यालु यति छ, FCD को यतिको लागि यति छ, हामीले यसको भ्यालु FCD को भ्यालु यो बिचमा हामीले हाम्रो आउँछ। त यो भ्यालु हामीले निकाल्नु पर्यो, यसरी निकाल्नुहोस्। हाम्रो FCD को भ्यालु 201.7 न्युटन पर mm स्क्वायर हुन जान्छ, जुन हाम्रो FCD को भ्यालु हामीले यसरी बुझ्यो। अब के गर्नु पर्यो कि हाम्रो y एक्सिसमा हाम्रो त यो फर्मुला एन्सर हुन जान्छ हैन। त design compressive strength along the YY axis, त यहाँ हाम्रो FCD को भ्यालु आएको छ, AE को भ्यालु हामीलाई थाहै छ यसबाट। त design compressive strength is equal to area into हाम्रो FCD, त मल्टिप्लाई गर्दाखेरि हाम्रो 1859.8 किलो न्युटनको फोर्स आयो, जुन हाम्रो hence the design compressive strength of the given member is equal to हाम्रो यति हुन जान्छ। मिन्स हामीले त्यो मेम्बरमा यो मेम्बरमा यतिसम्म हामीले लोड लगाउन सक्छौँ, त्यो भनेको हाम्रो यसबाट थाहा पायो। यसरी न्युमेरिकल मजाले तपाईँ बुझ्नुभयो होला हैन। यसपछि हामी लगतै सेकेन्ड न्युमेरिकल गर्छौँ, त्यसमा पनि तपाईँ च्यानल सेक्सनको बारेमा हुनेछ, त्यसबाट पनि तपाईँ मजाले ढुक्क साथ बुझ्न सक्नुहुन्छ हैन। त तपाईँको सेकेन्ड क्वेसन स्क्रिनमा सो भइरहेको छ, पढ्नुहोस्, त्यसमा के भनेको छ, Calculate the design compressive load which the members shown in the figure if the member of the 5.5 meter effective length use steel of grade FE 410। त पढ्नु भएन। अब हामी यहाँ के दिएको छ कि फिगर दिएको छ हैन, फिगर दिएको छ अनि यसको इफेक्टिभ लेन्थहरू पनि दिएको छ। अब यहाँ भनेको ISMC भन्ने कलम दिएको छ, यो के अरे यो च्यानल सेक्सन हो भनेर हामीले दिएको छ। च्यानल सेक्सन कतिको छ, 400 को छ, कति वेट छ, 484.6 न्युटन पर मिटर हैन। त सबभन्दा पहिला हामीले कति कम्प्रेसिभ लोड हुन्छ नि, स्ट्रेन्थ हुन्छ, त्यो भन्छ हामीले निकाल्नको लागि। त हामीसँग फर्मुला के छ, सबभन्दा पहिला P D is equal to area into FCD। त एरिया हामीले यो च्यानल सेक्सन दिएको छ, त्योबाट त हामी निकाल्न सक्छौँ। अब FCD को मेन काम हुन्छ हैन। त FCD को निकाल्नको लागि हामी के गर्छौँ, स्लेन्डरनेस भ्यालु हेर्छौँ हैन। त स्लेन्डरनेस निकाल्नको लागि हामीले KL by R, R त हामी हेर्छौँ नि। त अब यो आर निकाल्नको लागि यो भनेको हाम्रो दुईवटा तरिका रहेको छ हैन। त दुईवटा तरिका भनेको एउटा root under I by A गरेर निकाल्छौँ हैन, एउटा सजिलै तरिकाले आर दिएको हुन्छ नि, त्यसमा हामीले कम्पेयर गरेर निकाल्छौँ। त यो भनेको एउटा सेक्सन दिएको बेलामा हामीले आर सिम्पल तरिका निकाल्छौँ। अब यहाँ दुई तिनवटा सेक्सन यदि दिएको छ भने नि, त हामीले पहिला मोमेन्ट अफ इनर्सिया निकाल्छौँ अनि आई एले डिभाइड गर्छौँ अनि हामीले निकाल्न सक्छौँ हैन। किनकि अब दुईवटा सेन्टर छ यहाँ, त यसको मोमेन्ट अफ इनर्सिया पहिला निकाल्नु पर्यो हैन। त्यसमा यदि हामीले एरियाले डिभाइड गरेपछि हाम्रो बल्ल आर आउँछ, आर आइसकेपछि हाम्रो स्लेन्डरनेस भ्यालु आउँछ, अनि यो स्लेन्डरनेस भ्यालु आइसकेपछि हाम्रो FCD value आउँछ। त त्यही अब मोमेन्ट अफ इनर्सिया कति हुन्छ त्यो निकाल्नको लागि हामीले ISMC को प्रोपर्टिजहरू सबै हामी लेख्छौँ हैन। त्यहाँ हेर्नुहोस्, हाम्रो यतिको लागि एरिया यति दिएको छ हैन, एउटा सेक्सनको लागि छ, यो एउटा सेक्सनको लागि मात्र अहिले छ हैन। त तपाईँको स्क्रिनमा सो भइरहेको होला, त्यहाँ तपाईँ हेर्नुहोस् कसरी दिएको छ, अनि त्यहाँबाट तपाईँ एरिया निकाल्नुहोस् सबभन्दा पहिला हैन।
त 484.6 त दिएको छैन होला, त्यहाँ अलिक त्योभन्दा बढी दिएको छ कि न्युटन पर त्यसको वेटमा हैन। अनि 400 मा हेर्नुस्, एरिया दिएको छ यति, टिडब्लु दिएको छ यति, बीएफ दिएको छ यति, आरजे भनेको यति, टिएफ भनेको यति, जी भनेको यति, अनि सीवाईवाई पनि यति दिएको छ हैन। अनि आइजेजे अनि आइवाई पनि हाम्रो यतिसम्म हाम्रो के छ, गिभन छ। अब भन्छ area of the channel section निकाल्नको लागि हैन। च्यानल सेक्सनको एरिया, टोटल एरिया कति हुन जान्छ? यो हाम्रो यस हामीले त यसको प्रोपर्टिज लेख्यौँ नि यति हैन। त दुवैको च्यानल सेक्सनको हाम्रो एरिया कति हुन जान्छ? त हामीले 2 ले मल्टिप्लाई गर्छौँ। 2 ले मल्टिप्लाई गर्दाखेरि हाम्रो यति आयो। अब पहिला सबैको होलमा हामीले एरिया निकाल्नु पर्यो हैन। त यहाँ हेर्नुहोस्, यसको दुवै बिचको हाम्रो ग्याप भनेको 300 दिएको छ हैन। अनि यो बीएफ भनेको जुन हामीले प्रोपर्टिज लेखेका छौँ नि, त्यो भनेको के अरे बेस भनेको ब्रेथ अफ the हाम्रो फ्लेन्ज हुन जान्छ हैन। त्यो हाम्रो सही छ, यो हाम्रो सही छ। त यसको टोटल लेन्थ हाम्रो कति हुन जान्छ? 300 प्लस 2 इन्टु 100, 300 प्लस 2 इन्टु 100। अनि यसको थिकनेस कति दिएको छ? 16। त हाम्रो भनेको के अरे प्लेटको सेक्सन एरिया भनेको हाम्रो यति हुन जान्छ। सिमिलरली त अब हाम्रो टोटल एरिया कति हुन जान्छ? त टोटल एरिया भनेको हामीले दुवैको एरिया जोड्छौँ, त हाम्रो टोटल एरिया भनेको हाम्रो यति हुन गयो हैन। अब हामीले के गर्नु पर्यो? मोमेन्ट अफ the inertia निकाल्नु पर्यो। त त्यसको लागि यहाँ पहिला सेन्टर हामीले तान्यौँ हैन। सेन्टर यहाँबाट तान्यो, सेन्टर यहाँबाट तान्यो। यो एक्सिस हो भनेको जेड एक्सिस हो हैन। अनि यो वाई वाई एक्सिस भएको। अब यहाँ हेर्नुहोस्, मोमेन्ट अफ इनर्सिया निकाल्नको लागि हामीले यति डिस्टान्स दिएको छ हैन। त पहिला सेन्टरमा मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो, जुन सेन्टरको हामीले दिएकै छ हैन, यो वाला। अनि हामीले यति डिस्टान्समा त I equal to के हुन जान्छ? I centre of यतिमा अनि ए एच स्क्वायर, यो फर्मुला अब हामी लगाउँछौँ हैन। त यहाँ हेर्नुहोस्, सबभन्दा पहिला यो एच निकाल्नको लागि हामीले यो मैले यो वाइबाट, वाई एक्सिसबाट टपबाट हामीले क्यालकुलेट गरिरहेको छौँ वाई बार हैन। त यहाँ हेर्नुहोस्, let the distance of the neutral axis from the let के अरे टप भनेको वाई बार छ भनेर हामीले एजुम गर्यो। अब यही वाई बार निकाल्न गइरहेको छ हैन। त वाई बार is equal to हाम्रो A1 Y1 plus A2 plus Y2 by A1 plus A2 हुन्छ, यो त तपाईँलाई थाहा छ। त्यही फर्मुला हामी लगाउन गइरहेको छु। 2 इन्टु एरिया च्यानल सेक्सनको लागि। च्यानल सेक्सनको लागि माथिबाट हेर्दाखेरि यो हाम्रो 400, यो 400 दिएको छ, त्यही भएर यो यहाँबाट यहाँ डिस्टान्स हाम्रो 400, अनि यहाँ यसको आधी लिँदाखेरि हाम्रो भनेको सेन्टर यहाँ आउन जान्छ। त 400 को 200 भएको अनि 16, त 200 भनेको 400 बाई 2 प्लस 2 के अरे 16 यति भएको प्लस अब यसको आफ्नै चाहियो हैन। त यसको आफ्नोको लागि हाम्रो एरिया कति यसको आएको छ 8000, 8000 डिभाइड बाई 16 बाई 2 माथिबाट हामी लिइरहेका छौँ वाई बार, यहाँ मैले भनिसकेको छु। त यो हाम्रो वाई बार भनेको यति आयो। तपाईँ बुझ्नुहुन्छ के? तपाईँ स्किप गरेर बुझ्नुहोस्, भनेको अलि ब्याक गएर बुझ्नुहोस्, बिस्तारै बिस्तारै बुझ्न सक्नुहुन्छ। अनि अब हामीले आइजेड अनि आइवाई निकाल्नु पर्यो, हरेक एक्स एक्सिससँग अनि वाइवाई एक्सिससँग हाम्रो मोमेन्ट अफ इनर्सिया कति हो निकाल्नु पर्यो, अनि यो दुवैमा हामीले कम्पेयर गर्नु पर्यो हैन। त यहाँ दुईवटा एक्सन सेक्सन दिएको कारणले गर्दा हाम्रो 2 इन्टु हाम्रो यो हुन जान्छ आइजेजेड योसम्म हैन। सिमिलरली अब ए एच स्क्वायर निकाल्नु पर्यो यसको लागि, यो त हामीले गर्यो। अब यसको लागि ए एच स्क्वायर, त एरिया हाम्रो यति छ, दुईले मल्टिप्लाई यहाँ गरेका छौँ। अनि 216 कहाँबाट आयो अब यो बुझ्नु पर्यो हैन। त 400 को आधी दुई, के अरे 200 अनि 16 हामी जोड्यो हुन्छ 216 माइनस हामीले के गर्छौँ, कति हाम्रो वाई बार आएको हुन्छ त्यो त हामी घटाउँछौँ, वाई माइनस वाई बार, यो एच को ठाउँमा हामीले के गर्छौँ वाई माइनस वाई बार गर्छौँ अनि यसको स्क्वायर गर्छौँ। त त्यही हामीले गरेका छौँ। अनि प्लस अब यो सेक्सनको लागि प्लेटको लागि हेर्दाखेरि यो BH square BH cube by 12 हुन जान्छ, किनकि त्यो प्लेट भनेको रेक्टेङ्गल छ, त BH cube by 12 अनि 500 इन्टु 16, लेन्थ कति छ जहाँ यो 500 भइगयो अनि 16 अनि यसबाट यो घटाउनुहोस् अनि हाम्रो भ्यालु भनेको यति आयो, जुन हाम्रो आइजेजेड को भ्यालु छ, आइजेड को भ्यालु छ हैन एक्स को रिस्पेक्टमा। अब आइवाई निकाल्नु पर्यो हामीले हैन। आइवाई यहाँ हामीले वाई एक्सिसबाट हेर्दाखेरि 200 यो 2 मा यसमा तपाईँ मल्टिप्लाई गर्नुहोस्, यो भइगयो हैन। यसमा हामीले 500 यति भनेको यसको जस्ट अपोजिट गर्नुहोस्, हामीले यो गरेका थियौँ नि त BH cube by 12 गर्थ्यौँ, त अब BQH by 12 गर्नुहोस्, यो भयो। अब सिमिलरली यो यसको लागि हेर्नु 6293, 6293 भनेको हाम्रो एरिया आएको थियो हैन यसको लागि। त यो 2 इन्टु यति अनि 150 यो वाइबाट हेर्दाखेरि हाम्रो 150 प्लस यो हाम्रो सिवाई यो हामी जोड्छौँ। यहाँ हेर्नुहोस् रिस्पेक्टमा निकालिरहेको छ हैन, भनेको यहाँबाट उता हेर्नु पर्यो अनि दुईले मल्टिप्लाई त गर्नै पर्यो यसमा।
त 150 कसरी आयो त? यहाँबाट आधी भनेको यो 150 हुन जान्छ, हैन? अनि CYY, अब यो सेक्सनको लागि हाम्रो यहाँ अब सेन्टर अफ the gravity कति हुन जान्छ त? CYY को लागि यहाँ हाम्रो फिगरमा हामीले यहाँ डाटाबाट ल्याएका थियौँ। त त्यो भनेको 24.2। अनि यो जोडिसकेपछि स्क्वायर गर्दाखेरि हाम्रो भ्यालु भनेको यति आयो। त यो हाम्रो YY को रिस्पेक्टमा आयो, यो हाम्रो ZZ को रिस्पेक्टमा आयो। अब यो दुवै बिचमा हामीले के गर्नु पर्यो? कम्पेयर गर्नु पर्यो। जस्तै कि हामीले त्यहाँ गर्थ्यौँ नि, RX अनि RY आएको थियो पहिलो न्युमेरिकलमा, हैन? त यसमा कुन छ भनेर हामीले कम्पेयर गर्थ्यौँ। त्यस्तै यहाँ हामी अब कम्पेयर गर्छौँ। अनि जुन हाम्रो कम भ्यालु हुन्छ नि, त्यही हाम्रो सर्भिस सेक्युरिटी हो भनेर हामीले बुझ्छौँ, हैन? त्यहाँ भनेको यसमा हामीले गर्दाखेरि हाम्रो डिजाइन भनेको राम्रो हुन्छ, हैन? त मिनिमम रेडियस अफ, अब यो हामीले लियो, अब रेडियस अफ the जाइरेसन निकाल्नु पर्यो। त रेडियस are equal to के हुन जान्छ? I by ए हुन जान्छ। त हाम्रो स्मल भ्यालु यो छ। त यसमा हामीले अब एरियाले डिभाइड गर्छौँ। त हाम्रो एरिया भनेको कति आएको छ? यति आएको छ टोटल एरिया। त यसमा र यसमा हामीले डिभाइड गर्दाखेरि हाम्रो भ्यालु भनेको यति आयो। यो भनेको रेडियस अफ the जिरेसन भयो, हैन? त स्लेन्डरनेस रेसियो भनेको अब के हुन जान्छ? हाम्रो इफेक्टिभ लेन्थ त दिएकै थियो, 5.5 दिएको थियो, हैन? मिटरमा दिएको थियो। यसमा हामीले एमएममा लग्यो। अनि यसले हामीले डिभाइड गर्दाखेरि हाम्रो भनेको के हुन जान्छ? स्लेन्डरनेस भनेको आर हुन जान्छ। अब तपाईँ फिगरमा हेर्नुहोस्, हाम्रो च्यानल सेक्सनको लागि टिएफ निकाल्नको लागि हाम्रो यसरी फर्मुला दिएको छ, हैन? अनि 40 भन्दा एम भनेको लेस देन छ भने हाम्रो बक्लिङ क्लास ZZ एक्सिसको लागि पनि अनि YY एक्सिसको लागि पनि हाम्रो सीमा आउन जान्छ। यो त बुझ्नुभयो, सीमा आउन जान्छ। फिगरमा हेर्नुहोस्। अब सीमा भइसकेपछि हाम्रो स्लेन्डरनेस भ्यालु पहिला चाहियो, हैन? त KL by RZ, त यो जुन हाम्रो आएको छ नि यसको भ्यालु, त्यो भनेको हाम्रो 34.82 हुन जान्छ यो। अनि FY भनेको हामीले थाहा छ, एलडिएस यति हुन जान्छ। त तपाईँ फिगरमा हेर्नुहोस्, CC क्लासमा, बक्लिङ क्लासमा स्लेन्डरनेस भ्यालु भनेको यति अनि हाम्रो FY को भ्यालु यति। त FCD तपाईँ पाउनुहुन्छ हाम्रो यति। यहाँ इन्टरपोलेसन फर्मुला लगाउनु पर्ने हुन्छ। त इन्टरपोलेसन के हुन्छ, तपाईँले अघि यो पहिलो न्युमेरिकलमा हेरिसक्नु भएको छ, हैन? त हाम्रो FCD को भ्यालु यति आयो। यो त बुझ्नुभयो। अब FCD को भ्यालु आइसकेपछि हामीले के गर्ने त? त डाइरेक्टै अब हाम्रो डिजाइन कम्प्रेसिभ स्ट्रेन्थ भनेको PD equal to AE into FCD हुन्छ। त AE हामीले पुरै टोटल एरिया थाहै छ, FCD हामीले निकालेका छौँ। त यसमा तपाईँ मल्टिप्लाई गर्नुहोस्, हामीले ढुक्क तरिकाले यसरी थाहा पाउन सक्नुहुन्छ। त यो हाम्रो यही निकाल्नु पर्ने थियो कि हामीले यो मेम्बरमा यतिसम्म लोड यसले धान्न सक्छ भनेर हामीले बुझ्न सक्यौँ, हैन? तपाईँ दुईवटा न्युमेरिकलबाट तपाईँले छर्लङ्ग बुझ्नुभयो होला, हैन? अब यसपछिको न्युमेरिकलमा म डिजाइन अफ the compression मेम्बरहरू कसरी हुन्छ, कसो प्रोसिड्युर अपनाइन्छ डिजाइन गर्दाखेरि। हामीलाई सेक्सन दिएको हुँदैन, यो त हामीलाई सेक्सन दिएको थियो अनि हामीले सजिलै तरिकाले यति फोर्स लाग्छ भनेर हामीले निकाल्यो। अब हामीलाई सेक्सन दिएको हुँदैन अबको न्युमेरिकलमा, अनि त्यसमा हामीले पुरै डिजाइन हामीले गर्नेछौँ, कसो प्रोसिड्युर अपनाइन्छ पुरै म फेरि फिगर लिएर आउनेछु। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा गई अर्को भिडियोहरू हेर्न सक्नुहुन्छ। मैले धेरै नै भिडियोहरू अपलोड गरिसकेको छु, स्ट्रक्चरको, एप्लाइडको, सी प्रोग्रामिङको, हैन, फाउन्डेसनको। यदि हेर्नु भएको छैन भने हेर्नुहोस्। यदि कसैलाई ब्याक लागेको छ भने त्यसलाई सजेस्ट गर्नुहोस् भिडियो हेर्नको लागि, अनि सेयर गर्नुहोस् यो भिडियोलाई। अनि यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नुहोस्, कमेन्ट गरिदिनु होला, हैन। Thank you for watching, bye bye.